नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा र राप्रपाकै प्रश्न गृहमन्त्रीले दिनुभएका छन् जवाफ। प्रधानमन्त्री स्पेन भ्रमणतर्फ सत्ता र पार्टी राजनीतिमा किचलै किचलो। विद्यादेवी भण्डारी अब एमालेको सक्रिय राजनीतिमा प्रवेश। नागरिकता विधेयक पारित, के छन् त नयाँ प्रावधान? अल्छी लाग्दा यस्ता महाधिवेशनबाट हटाउनु पर्ने अध्यक्षलाई सिनो गनाएको भन्दै यति बेला रामकुमारी झाँक्रीको टिप्पणी। संसदमा रासपाको बेल घेराउ, राप्रपाको भने बहिष्कार। काठमाडौँ भ्यू टावरका ठेकेदार टेवालाल पक्राउ परे लगत्तै अस्पतालमा भर्ना। भ्रष्टाचार मुद्दा लागेका पूर्व मन्त्री मोहनबहादुर बस्नेत विशेष अदालतमा हाजिर। रासपा र राप्रपालाई सभामुखको आग्रह, संसदीय प्रक्रियामा सहभागी हुनुहोस्। शिक्षा बाहेकका विषय पढेकाले पनि शिक्षामा लाइसेन्स दिने परीक्षा दिने व्यवस्था पाउने डीपी अर्याल र रामहरि खतिवड़ाले एकअर्काको अभिव्यक्ति रेकर्डबाट हटाउन माग। आज राष्ट्रिय धान दिवस भन्दै हिजो 15 देखि आज 16 असारमा पनि मनाइँदै प्रस्तावित न्यायाधीश भन्छन् अनुचित प्रभाव प्रलोभनमा परेर धम्की आउने गरेको छ, यस्तो धम्की सहन नसक्ने उनको चेतावनी। एमालेका ओलीको विकल्प खोज्न भण्डारी आउनु के कस्ता चुनौती छन् त? यी र यस्ता सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कञ्चनपुर र प्युठानमा भारी वर्षा, नवलपुरको सीमा सतर्कता अपनाउन पनि आग्रह। देशमा विभिन्न ठाउँमा यति बेला भारी वर्षा परेको अवस्था छ, के कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ यसबारेमा पनि जानकारी। भिजिट भिसा प्रकरणमा राष्ट्रपति जोडिए पनि कारबाही हुनुपर्छ ज्ञानेन्द्र साई लगायतका सम्पूर्ण आज समाचारहरू विशेष समाचार भएको कारणले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रतिनिधि सभाबाट संघीय निजामती सेवा विधेयक पारित भएको छ। प्रतिनिधि सभामा संघीय निजामती सेवा विधेयक पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा छलफलपछि विधेयक पारित भएको हो। संघीय मामिला तथा सामान्य प्रशासकीय मन्त्री राजकुमार गुप्ताले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गरे लगतै सभामुख देवराज घिमिरेले विधेयक बहुमतले पारित भएको घोषणा गरेका हुन्। विधेयक पारित हुनु अघि सांसदहरूले छलफलमा भाग लिएका थिए। त्यस्तै सांसद प्रभु शाहले विधेयकप्रति आपत्ति जनाउँदै रोस्टममै च्यातिदिएका थिए। रासपा र राप्रपाका प्रश्नै प्रश्न गृहमन्त्रीले दिए जवाफ। भिजिट भिसा प्रकरणले मच्याएको खैला बैला अझै समाधान हुन सकेको छैन। संसदमा दिनहुँका बैठकमा यही प्रकरणमा नाम अनेकौं प्रकारका विरोध भइरहेका छन्। सरकारले छानबिन समिति बनाए पनि आफूले सोचे अनुसारको समिति नबनेको भन्दै रासपा सहित राप्रपा विरोधमै रहेका छन्। यही क्रममा शनिबारको बैठकमा पनि सांसदहरूले गृहमन्त्रीमाथि प्रश्नै प्रश्न उठाएका थिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई मुछ्दै रासपा र राप्रपाहरूले निरन्तर विरोध गर्दै आएका छन्। विशेष गरी रासपाको कार्य योजनाबद्धता कार्यक्रम सहितको विरोध गरिरहेको छ भने रासपाले पनि सोही अनुसार विरोध गरिरहेको छ। विरोध दिनकै दिन चलेको छ। शनिबार, आइतबार, मङ्गलबार गर्दै आज 25 दिन हुन थालिसकेको छ, तर पनि विरोध रोकिएको छैन। दुवै दलले शनिबारको बैठक बहिष्कार गरे। सभाकक्षबाट बाहिरिनु अगाडि दुवै दलका सांसद गृहमन्त्रीलाई प्रश्नैमाथि प्रश्न गरेका छन्। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको गहन अनुसन्धान गर्न वाहलवाला पूर्व न्यायाधीशको संयोजकतामा छानबिन समिति वा आयोजन गठन गर्नुपर्ने उनको माग छ। यो मागमा सरकार गम्भीर हुनुपर्ने हो, तर गृहमन्त्रीको हेलचेक्राइ गरेको भन्दै गृहमन्त्रीलाई आरोप लगाइएको छ। त्यसै गरी सभामुखले समय दिएपछि बोल्दै रासपाका सांसद गणेश पराजुलीले मुख्यतः 5 प्रश्नमा जवाब चाहियो भनेका थिए। पहिलो प्रश्न रहेको छ, नक्कली भुटानी शरणार्थी आफ्नै देशमा नागरिकलाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती र आपराधिक भिजिट भिसाको आवरणमा जनतालाई विदेश पठाउने काम भइरहेको छ। यसलाई गृहमन्त्री मौन बसेको देख्दा मलाई आश्चर्य लाग्दछ। दोस्रो, गत जेठ 7 गते अख्तियारले आफ्नै निकाय र लामो अन्डरको काम र अपरेसन गरिसकेपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यगमन प्रमुखलाई बचाउने प्रकरणमा अनुसन्धान अगाडि डीआईजी सरुवा अगाडि लगाउने प्रकरणमा तपाईले देखाएको यो खेल र व्यवहारले तपाई के भन्न चाहनुहुन्छ? के तपाईले जनतालाई डेरिभेटिभ चाहनुहुन्छ या तपाईको के छ मनमा? यदि तपाईलाई पनि कारबाही नगर्ने हो भने आफूले नछान्ने भन्ने यति बेला राजसभाका साथीहरू हामी अब पछाडि हट्दैनौँ भन्दै राजसभाले उच्च स्तरीय समिति नै गठन गरिसकेको छ।
त्यसैगरी राप्रपाले पनि गृहमन्त्रीमाथि प्रश्न उठाएको छ। राप्रपाकी सांसद रोशनी कार्कीले पनि गृहमन्त्रीमाथि मुख्यतः 5 प्रश्न उठाएकी छिन्। पहिलो प्रश्न रहेको थियो उनको, मानव तस्करीको मानव निमुखा नेपाली जनतालाई किन लुटिँदैछ? गृहमन्त्रीज्यू, तपाईसँग यसको जवाब छ कि छैन मलाई भनिदिनुहोस्। दोस्रो प्रश्न थियो, बीपीले भन्नुभएको थियो जो कार्यकर्ताहरू नेताको ज्यादती सहेर बस्छन् कि त त्यो चरम अवसरवादी हुन्छ कि त दास हुन्छ। म सोच्न चाहन्छु तपाईलाई, तपाई कुन वर्गमा पर्नुहुन्छ? उनले भनेकी थिइन्। यस्तो प्रश्न गर्दा उनी लाजैले मरे जस्तो भएका छन्। उनले तेस्रो प्रश्न गरेकी थिइन्, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो ठानेको थिएँ, उहाँ त चम्फू बाटो हुनुहुँदो रहेछ। उहाँको यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई धेरै सजिलो भयो, कमाउ बचाउ र कमाउ धन्दालाई बचाउन धेरै सजिलो भएको छ। यस्तो नगर्नुहोस् गृहमन्त्रीज्यू, तपाईँलाई नेपाली जनताको श्राप लाग्नेछ, ती आँसुले पोल्नेछन्। यस्तो गर्नु हुँदैन। तपाईँ अहिले 2-4 दिनलाई रजगजमा बसे पनि, तपाईँले करोडौँको सम्पत्ति कमाए पनि एक दिन तपाईँको त्यो सम्पत्ति सुहा भएर जानेछ। ती जनताका आँसुले पोलेर तपाईँको हालत के हुनेछ? त्यस्तो नचर्नुहोस्, त्यस्तो नर्कमा जान नचाहनुहोस्। यदि नर्कमा जाने होइन र तपाईँ सत्यको बाटो गर्नुहुन्छ भने यस्तो काम छोडिदिनुहोस् र राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्दै रोशनी श्रेष्ठले दबाब दिएकी थिइन्। रामकुमारी र यी रामकुमारी झाँक्रीमा के फरक छ त? माधव कुमार नेपालले एमालेसँग विद्रोह गरेर नेकपा एकीकृत समाजवादी गठन गरेको आगामी भदौमा 4 वर्ष पुग्दैछ। झन्डै 4 वर्ष अघि 2078 साल भदौ 2 गते गठन भएको एकीकृत समाजवादीले निर्वाचन आयोगबाट भदौ 9 गते दल दर्ता प्रमाण पाएको थियो। त्यस बेला पार्टी दर्ताका लागि नेताहरूसँग निर्वाचन आयोग पुग्दा नेत्री रामकुमारी झाँक्री पनि अग्रपन्थीमा थिइन्। झाँक्रीले त्यस बेला नेता माधव कुमार नेपालको हात समातेर आयोगको कार्यालय प्रवेश गराएको तस्बिर र भिडियो भाइरल बनेपछि झाँक्रीको चर्चा थप चुलिएको थियो। एकीकृत समाजवादीकी गठन भएपछि र एकीकृत समाजवादी गठन भए यता झाँक्री तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनमा सहरी विकास मन्त्री बनिन्। तर पार्टीले झाँक्री सहितका नेताहरूलाई फिर्ता बोलाएर अरू नेताहरूलाई मन्त्री बनाएको थियो। पार्टीको निर्णयपछि काम गर्दा गर्दै मन्त्रालय छाड्नु परेको भन्दै झाँक्रीले पत्रकार सम्मेलनमै आँसु चुहाएकी थिइन्। त्यस बेलादेखि नै अध्यक्ष चिसिएको थियो र अध्यक्षसँग उनी टाढिन बसेकी थिइन् र नेपाल र झाँक्रीबीच सम्बन्ध अहिलेसम्म सुधार हुन सकेको छैन। एकीकृत समाजवादीका नेताहरू बताउँछन्, पार्टी नेताहरूसँग बिग्रदो सम्बन्ध नै झाँक्री 2079मा सम्पन्न संसदीय निर्वाचनमा पराजित भोग्नु हो। उनी गुल्मी 2मा एमाले सचिव गोकर्ण विष्टसँग पराजित बन्न पुगेकी थिइन्। त्यसपछि 2081 असारमा नेपाल एकीकृत समाजवादीको दोस्रो राष्ट्रिय महाधिवेशनमा सम्पन्न भयो। महाधिवेशनमा झाँक्री उपाध्यक्ष पदमा लडिन्, तर नेत्री अर्की जयन्ती राईले झाँक्रीलाई पराजित गरिन्। उपाध्यक्षमा पराजित भएपछि झाँक्री पार्टी नेतृत्वप्रति असन्तुष्ट बनिन्। त्यसै बेला पुनः महाधिवेशनको माग गर्ने नेताहरूको सूचीमा झाँक्री समेत परेकी थिइन्। बितेको 4 वर्षमा राजनीतिक उतार चढावसँगै अघि बढेकी झाँक्रीले पछिल्लो शनिबार रूपन्देहीमा दिएको एक अभिव्यक्तिका कारण पुनः चर्चा र आलोचितमा पुगेकी छन्। झाँक्री शनिबार पार्टी निकट युवा सङ्घको लुम्बिनी प्रदेश भेलालाई संशोधन गर्दै थिइन्। त्यस क्रममा उनले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि कानुनी र संवैधानिक प्रश्न उठेको भन्दै उनले बताएकी छिन्, नयाँ नेतृत्व चयन गर्नुपर्ने, अर्ली महाधिवेशनमा गर्नुपर्ने धारणा पनि राखेकी हुन्। अध्यक्षकै बारेमा सङ्कट आयो, अब के गर्ने अब के नगर्ने, पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। सङ्कट आयो भनेर भाग्ने होइन। उनले थप प्रस्ताएकी छिन्, पार्टीलाई पुनर्गठन गरौँ, कसरी गर्ने आइज र यसो गरेर होइन, त्यसरी होइन, अर्ली महाधिवेशन गरौँ र मनोनित गरेर पुनर्गठन गरौँ र अध्यक्ष चुनौँ। झाँक्रीको अभिव्यक्ति समेतलाई ठिकै हो, तर उनी थप एक स्पेट अगाडि गएर बताएकी छिन्, अभिव्यक्ति दिनु पनि अघि नै कानुन संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यहरूमाथि पनि समस्या आएकै छ। अब काँधमा मरेको सिनो हालेर हिँड्न सकिँदैन। झाँक्रीले भनिन्, हामी सुध्रिने हो भने नयाँ ढङ्गले जाने हो, नयाँ ढङ्गले जानु पर्दछ। गरौँ न त अघिल्लो महाधिवेशन गरेर हालबाट नेतृत्व छनौट गरौँ।
अहिलेकै केन्द्रीय समितिबाट पार्टी नबन्ने र छिटो विघटन हुने भन्दै उनले थपिन्, अस्ति मतदान नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाइएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरू पार्टी बनाउनुहुन्छ, यो धेरै टिक्नेवाला छैन। झाँक्री यो अभिव्यक्तिप्रति सामाजिक सञ्जालमा केही नेताहरूले उनको चर्चा र आलोचना समेत गरेका छन् भने अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले पनि गम्भीर रूपमा लिएका छन्। झाँक्रीको अभिव्यक्तिलाई पार्टीले गम्भीर रूपमा लिएको छ। सायद आगामी बैठकमा यसबारे छलफल होला। पार्टी उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले भने अर्ली महाधिवेशनको कुरासम्म ठिकै हो, तर सिनो जस्तो शब्द उचित छैन। एमालेमा ओलीको विकल्प भण्डारी दुवै सामु के कस्ता चुनौती छन् त, आउनुहोस् यसबारे चर्चा गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेसँगै पार्टीको आन्तरिक राजनीतिमा हलचल पैदा भएको छ। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा शनिबार आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले पवित्र उद्देश्यका साथ नेकपा एमालेबाट आफ्नो राजनीति यात्रालाई निरन्तरता दिने घोषणा गरेपछि एमालेमा हलचल नै पैदा भएको छ। एमालेमा ओलीको विकल्प कोही छैन भनेर नेताहरूले खुलेआम भनिरहेका बेला भण्डारीको पुनरागमन त्यसैको जवाफ भनेर टिप्पणी समेत गर्न थालिएको छ। दशौं राष्ट्रिय महाधिवेशनपछि हाम्रा धेरै नेताहरूले एमालेमा ओलीको विकल्प छैन भन्ने गरेका थिए। त्यसैले पार्टीभित्र उकुस मुकुस चलिँदै आएको थियो। एमालेमा एक पदाधिकारीले भने 70 वर्षे दुही कार्यकालको व्यवस्था समेत मिच्ने प्रयत्न भइरहेकाले यही भण्डारीको पार्टीमा सक्रियता हुने घोषणा समेत गरेका छन्। सक्रिय राजनीतिमा फर्कने भण्डारीको घोषणाले उनलाई आगामी दिनमा नेकपा एमालेको 11औं महाधिवेशन मार्फत अध्यक्ष बन्ने र 2084 को निर्वाचनमा संघीय सांसद बन्ने ढोका खुलेको चर्चा समेत एमाले भित्र बढ्दै गएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा 70 वर्षीय उमेर हद असफल भइसकेको भन्दै पुनः अर्को कार्यकाल पनि अध्यक्ष हुने आकांक्षी व्यक्त गरेका केही दिनमै भण्डारीको सक्रियता राजनीतिमा फर्केको घोषणाले ओलीको भित्री चाहना धक्का लागेको हुन सक्ने विश्लेषण गरिएको छ। हुन पनि एमालेमा पछिल्लो समय ओली नै एमाले र एमाले नै ओली भन्ने विषय पनि निर्माण हुँदै गएको छ। ओलीलाई टक्कर दिन सक्ने नेताहरू माधव नेपाल, झलनाथ खनाल, माधव गौतम एमालेबाट दशौं राष्ट्रिय महाधिवेशन अघि नै बाहिरिएकाले अहिले ओली नि विकल्प जस्तो देखिन्छ। ओली आफैले पनि अझै 20-25 वर्ष नेतृत्व नछाड्ने सार्वजनिक गरेको रूपमै घोषणा गरेका छन्। यस्तो अवस्थामा विद्या पक्षका नेताले कार्यकर्ताहरूलाई उनलाई सक्रिय राजनीतिमा फर्काउन चाहन्थे। काठमाडौँको राष्ट्रिय सभा गृह कार्यबाट भण्डारीले शनिबार दशौं नेताको कार्यकर्ता माझ पार्टीमा फर्कने घोषणा गर्दा त्यहाँ उपस्थित एमाले नेता कार्यकर्ताले भण्डारीलाई ताली बजाएर स्वागत मात्रै गरेनन्, त्यो स्वागतलाई आगामी दिनमा एमालेमा ओलीको विकल्पको रूपमा व्याख्या समेत गर्न थालेका छन्। तर कतिपय कार्यकर्ताले आगामी दिनमा ओली र विद्या भण्डारी मिलेर अगाडि बढ्नेमा विश्वस्त रहेका छन्। विद्या भण्डारी र केपी ओलीले भनेर होइन कि आसपासमा मिलेर जाने बेला भयो, उहाँहरू दुवै महसुस गर्नुभएको छ। शनिबार राष्ट्रिय सभामा पुगेका एक केन्द्रीय सदस्यले भने, बाहिरबाट हेर्दा विद्या र ओली बीच खटपट वा ध्रुवीकरण बढ्न सक्छ जे जस्तो देखिन्छ, तर त्यो अवस्थाभित्र त्यस्तो हुँदैन, दुवै नेताले ध्यान दिनुपर्ने हुन्छ। भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेको केही बेरमै एमाले महासचिव शङ्कर पोखरेलले उक्त घोषणालाई केही संख्याको दृष्टिले हेरे, जसका लागि कतिपयले विद्याको पुनरागमनलाई पोखरेलले नरुचाएको रूपमा समेत व्याख्या गरेका छन्। यद्यपि महासचिव पोखरेलले एमाले विरुद्ध ध्रुवी खड्डा गर्ने अवसरवादी तत्त्वहरू सलबलाउन सक्नेतर्फ सङ्केत गर्दै पूर्व राष्ट्रपति भण्डारी एमालेको विकास र समृद्धिको आकांक्षाबाट बाहिर जान सक्ने विश्वस्त समेत गरेका छन्। उनलाई लाग्न सक्छ हाम्रो माननीय पूर्व राष्ट्रपति नेकपा एमालेको विकास र समृद्धिको आकांक्षाबाट बाहिर जान चाहनुहुन्छ होला, त्यो ठिकै हो। तर महासचिव पोखरेलले भने सामाजिक सञ्जालमा अनेक प्रकारका प्रवृत्ति देखा परिरहेका छन्, त्यसका नाममा कतिपय अवसरवादी तत्त्वहरू सलबलाइरहेका छन्। सर्वोच्च अदालतमा प्रस्तावित दुई न्यायाधीशको संसदीय सुनवाई सुरु। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित दुई न्यायाधीशको संसदीय सुनवाई सुरु गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश मेघराज पोखरेल र श्रीकान्त पौडेलको सदस्यता सुनवाई गरेको हो। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश शान्ति सिंह थापा र न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई सोमबार हुने सभापति ईश्वरदेवी न्यौपानेले जानकारी दिएका छन्। त्यसअघि संसदीय सुनुवाईका क्रममा समिति सदस्यहरूले प्रस्तावित न्यायाधीश मेघराज पोखरेललाई निष्पक्ष कार्य सम्पादनको आधारका बारेमा पनि प्रश्न राखेका थिए। समिति सदस्य महेश बस्रोलाले पोखरेलको पृष्ठभूमि सक्रिय राजनीति रहेकाले यसबाट मुक्त हुने आधारको बारेमा पनि सोधेका थिए। साथै उनले व्यावसायिक घरायसीको प्रभावमा परेर सिफारिस भएको हुन सक्ने प्रश्न समेत गरेका थिए। त्यस्तै समिति सदस्य जनार्दन शर्माले सर्वोच्च अदालतको नेतृत्वमा रहेका काम गरेका र 12 राजनीतिक पक्षधरको ठाउँ रहेकाले अब न्यायाधीशहरूमा नियुक्ति भए निष्पक्ष हुने आधारको बारेमा पनि प्रश्न राखेका थिए। सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै प्रस्तावित न्यायाधीश पोखरेलले आफू कसैको सिफारिस बिना नभई योग्यताको आधारमा सिफारिस भएको बताएका छन्। कुनै व्यावसायिक घरान वा राजनीतिक दबाव र प्रभाव आफूमा नपर्ने उनीहरूले प्रश्न पारेका छन्। त्यस्तै सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश श्रीकान्त पौडेलले न्यायपालिकालाई प्रभावकारी बनाउने र निष्पक्ष, सांसदिक र निष्ठा इमान्दारको आदर्शमा साथ अघि बढ्ने बताइएको छ। कसैको दबाव प्रभावमा आफू नपर्ने र संविधानका साथै नागरिकको अदालतबाट चाहेका सबै सेवा प्रवाह गर्ने बताइएको छ। तर जति सेवा सुविधा बताए पनि भोलि बिहान बिक्ने हो भने पार न्यायाधीश बिक्यो भने देश बिक्नेछ। न्यायाधीश सच्चा रह्यो भने जनताले सुख पाउनेछन्, जनताले न्याय पाउनेछन्। यदि हाम्रो देशमा पनि न्यायाधीश बिक्न थालेको जस्तो देख्न थालिएको छ, यदि न्यायाधीश बिक्ने हो भने देशको हालत के होला? पछिल्लो चरणमा हेर्ने हो भने यति बेला न्यायाधीशहरू पनि बिक्न थालेका छन् र न्यायाधीशहरूलाई पनि राजनीतिक धम्की आउन थालेको छ। मेरो पक्षमा अथवा मेरो मान्छेको पक्षमा छलफल गर्ने भए गर, होइन भने तेरो जिन्दगी धराप भन्दै नेताको आडबाटै कार्यकर्ताहरूले धम्की दिन थालेको यति बेला न्यायाधीश द्वयहरूले पनि बताउन थालेका छन्। यदि हस्तक्षेप भयो र राजनीतिमा यस्तो भयो भने सबै गनाउनेछ। राजनीति त गनायो गनायो, न्यायालय त नगनाओस् भन्ने हामी सर्वसाधारण नेपालीको चाहना पनि यही छ। जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्नुपर्दछ सांसद दाहाल। राष्ट्रिय सभाका नेकपा एमाले सांसद तुलसी कुमारी दाहालले जनसङ्ख्याको आधारमा बजेट विनियोजन गर्नुपर्ने बताएकी छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै दाहालले बजेट विनियोजन जनसङ्ख्याको असन्तुलन र सन्तुलन मिलाएर गर्नुपर्ने बताएकी छिन्। उनले उहाँ जनसङ्ख्या पातलो हुने र कतै बढ्ने कुरालाई ध्यान दिएर सोही अनुसार बजेट विनियोजन गर्नुपर्नेमा त्यसो नगर्न सके यस्तो काम नहुने र विकास नहुने भन्दै उनले आफ्नो जिकिर गरेकी छिन्। उनले भनिन्, जनसङ्ख्याको सन्तुलनलाई ध्यान दिनुपर्दछ। कहाँ जनसङ्ख्या पातलो हुने र कतै बढ्ने कुरालाई ध्यान दिएर सोही अनुसार बजेट विनियोजन भएको छैन। जनसङ्ख्याको आधारमा बजेट र विनियोजन गर्नुपर्ने उनको भावना छ। त्यसै गरी राष्ट्रिय जनसङ्ख्या नीति परिमार्जन गरी ग्रामीण क्षेत्रको आधारभूत विकासको र आधारशीलता जनसङ्ख्याको आधारमा र आवश्यकता परिपूर्ति गर्नको लागि ठोस योजना बनाउनु पर्ने उनको भनाइ छ। यहाँ जनसङ्ख्याको आधारमा भन्दा पनि कहाँ विकसित र कहाँ अल्प विकसित छ त्यहाँबाट विकास सुरु गर्नुपर्ने हो। तर हाम्रा मन्त्री र सांसदहरूको भनाइ हेर्नुहोस् त, खालि जनसङ्ख्याको आधारमा विकास गर्नुपर्छ अरे। जनसङ्ख्याको आधारमा विकास गर्ने हो भने त्यसरी कहाँ हुन्छ? त्यसो भए काठमाडौँमा सबैभन्दा धेरै ठुलो जनसङ्ख्या छ, काठमाडौँमा विकासको लहरै लगाइदिए भयो। रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मीमा जनसङ्ख्या कम छ, त्यहाँ विकासै नगरे भयो त? कस्तो खालको दिमाग लगाउँछन्, सांसद बनेर आउँछन्। बनेका सांसदहरूको भाषण सुन्ने र कुरा सुन्ने हो भने कठै बिचरा जस्तो लाग्छ। घरमा भएको मेरो 4 वर्षका छोराले पनि यहाँभन्दा बडो अलि बुझेर गर्छ होला जस्तो लाग्छ। तर हाम्रा नेता सांसद भन्नेहरूले यस्तो जवाब दिँदा कति गर्वहीनता गरेको भन्ने कुरामा विश्वस्त लाग्दछ। काठमाडौँ जिल्ला अदालतबाट हतकडी सहित हुन फरार भएका छन्। फरार हुनेमा पश्चिम रुकुमको फाफीकोट गाउँपालिका 1 घर भए काठमाडौँ गोगौमा बस्दै आएका 21 वर्षीय निरञ्जराज ठकुरी भने दशहरादेखि फरार रहेका छन्। काठमाडौँ जिल्ला अदालतबाट हतकडीसहित एक थुनुवा फरार भएका छन्। फरार हुनेमा पश्चिम रुकुमको फाफीकोट गाउँपालिका 1 घर भई काठमाडौँ गोङ्गौमा बस्ने 21 वर्षीय निरञ्जन ठकुरी भन्ने पाइएको छ। थुनछेक बहसका लागि आइतबार अदालतमा उपस्थिति गराउने क्रममा उनी अदालतबाटै फरार भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताएका छन्। उनी चोरी कसुरको पक्राउ परेका थिए। चोरी कसुरमा पक्राउ परेपछि प्रहरी वृत्त सोह्रखुट्टेमा रहेका उनलाई आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतको 4 नम्बर इजलासमा थुनचेक बहस भइरहेका बेला पिसाब लाग्यो भन्दै टोयलेट जाने निहुमा हतकडी सहित फरार भएका हुन्। फरार भएर पनि यस्तो छ देशको हालत। पुलिसकै अगाडिबाट र प्रहरीकै अगाडिबाट यहाँ प्रतिवादी फरार भएको रेकर्ड छ। एक साताका लागि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले सङ्घीय निजामती सेवा विधेयक पारित गरेको छ। त्यसपछि सभामुख देवराज घिमिरेले अर्को बैठक असार 23 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरेको छ। मुगुमा भूकम्पको धक्का। मुगुको जिम्ना केन्द्रबिन्दु भएर भूकम्प आएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आइतबार दिउँसो 2 बजे र 34 मिनटमा 4.8 हेक्टेयरको भूकम्प आएको हो। केन्द्रका अनुसार भूकम्पको धक्का जीप आसपासका क्षेत्रहरूमा समेत महसुस भएको थियो। धक्काको बारे के कति भयो र कस्तो रिपोर्ट आयो भन्ने बारेमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। भूकम्पले जाद्रे क्षति गरेको भन्ने विवरण आएको छैन। भूकम्पबाट त्यस्तो डराउनु पर्ने छैन, त्यहाँ भने धेरै क्षति पुगेको छैन। तर यस्तै भूकम्प आउनबाट सतर्कता अपनाउनको लागि आफ्नो घर, जग्गा र त्यहाँ भएको ठाउँ व्यवस्थित तरिकाले राख्नुपर्ने यति बेला सरकारले अनुरोध गरेको छ। बर्खाको टाइम छ, हावाहुरी चलेको छ, पानी परेको छ, बाढी पहिरो झरेको छ, विभिन्न सङ्कटहरू परेका छन्, लामो दूरीको यात्रा गर्न पनि कष्ट रहेको छ। यी सबैलाई मध्यनजर गरेर तपाईँहरू सतर्कता अपनाउनुहोला भन्दै हामीले पनि अनुरोध गर्न चाहेका छौँ। तपाईँहरू जहाँ जस्तो अवस्थामा भए पनि तथा देशमा भए पनि विदेशमा भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो जनधन जीवनको ख्याल गर्नुहोला। बर्खा लागेको छ, सबै चिजहरूलाई ध्यान दिनुहोला भन्दै तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेका छौँ। देशको स्थिति यस्तै छ। यहाँ अहिलेसम्म बजेट विनियोजन हुन पुगेको छैन। भिजिट भिसाको लल्ल बिल्ल त्यस्तै छ। सत्ता पक्षले प्रतिपक्षलाई पेलेरै भए पनि संसद चलाएको छ। प्रतिपक्षीहरूले विरोध गरिरहेका छन्, तर सत्ता पक्षले संसद चलाइरहेको छ। कुरो यस्तै रहेको छ। विपक्षीहरूले के गरून्, जनमत थोरै भएकै कारण सत्ता पक्षले पेलेरै भए पनि संसद चलाएको छ। तर यसले नियम कस्तो तोड्ला।